नमस्कार सबैजनालाई। आज हामी मोनिटरिङ एन्ड कन्ट्रोल भनेको युनिट 6बाट चाहिँ हामी थ्योरी लिएर उपस्थित भइसकेका छौँ। हेरौँ है त, कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला। Monitoring is the regular observation and recording of activities taking place in the project or program भन्नु छ। अब एउटा हाम्रो प्रोजेक्टमा काम भइरहेछ भने त्यसलाई हेर्ने, निहाल्ने काम भनेकै हाम्रो मोनिटरिङ हो। It is a purpose of routinely gathering information all aspect of the project. To monitor is to check and how project activity progressing भनेको। अब मोनिटरिङ गर्ने भनेको के भन्दाखेरि काम कस्तो भइरहेछ त, कसरी बढिरहेछ त हाम्रो काम, त्यो हेर्ने प्रोसेस भनेको हाम्रो मोनिटरिङ हो। अब पर्पोज अफ मोनिटरिङ भनेको यसको पर्पोज भनेको यसको विशेषताहरू भनेको तपाईँ विशेषता भन्दा पनि पर्पोज भनेको यसको उद्देश्य के हो त, मोनिटरिङको उद्देश्य के भन्दाखेरि provide information useful for analyzing the situation in the community and its project भनेको छ। Determining the inputs in the project are well utilizing or not भन्छ, राम्रोसँग युटिलाइज भएछ कि भएन इनपुट्सहरू, त्यो पनि निहाल्ने काम हो मोनिटरिङको। Identifying the problem facing the community or project and finding solution भन्दाखेरि अब त्यहाँ काम गर्ने मान्छेहरूले के कस्तो शास्तिहरू भोगेका छन् त, त्यो शास्तिहरूलाई चाहिँ हामीले कसरी चाहिँ त्यसलाई युटिलाइज कसरी त्यसलाई ओभरकम गर्न सकिन्छ साथीलाई, तिनीहरूले भोगेको दुःखहरूलाई चाहिँ हामीले कसरी त्यसको सोल्युसन निकाल्न सकिन्छ त भनेको त्यो सोल्युसन निकाल्ने काम भनेको हाम्रो मोनिटरिङ हो। निहाल्ने प्रब्लमहरूलाई निहाल्ने, त्यसलाई कसरी सोल्युसन गर्ने निकाल्ने, त्यसको सोल्युसन निकाल्ने भनेकै हाम्रो मोनिटरिङ गर्ने हो। Ensuring all activities are carried out properly by right people and right time हुन्छ। हेर्ने राइट पिपुलले काम गरेको छैन कि गरेको छैनन्, एउटा काम गर्नुपर्ने। अब हाम्रो मिस्त्रीको काम लेबरले गरेर भयो त भएन नि, भनेको मिस्त्रीको काम मिस्त्रीले गर्नु पऱ्यो भन्दाखेरि राइट पिपुलले गरे कि गरेन, तिनीहरूको आफ्नो काम राइट पिपुलले गरे कि गरेन र राइट टाइममा गरे कि गरेन, कुन टाइममा गर्यो, त्यो पनि निहाल्ने काम मोनिटरिङै हो। Determining whether the way the project was planned is the most appropriate way of solving the problems at hand भन्ने छ। त्यसै गरी अब using lessons from one project experience on to another भन्ने छ। अब एउटा प्रोजेक्टबाट केही कुरा सिक्यो, त्यसलाई चाहिँ हाम्रो अर्कोमा प्रयोग गऱ्यो भनेको त भने मोनिटरिङै हो, पर्पज अफ मोनिटरिङ। अब कन्ट्रोल भनेको के हो त? कन्ट्रोल भनेको के भन्दाखेरि control in management means setting standard, measuring actual performance and taking corrective action भन्ने छ। It is an important function because it helps to check the errors and to take the correction action so the deviation from standard are minimized and stated goals of the organization are achieved in a desired manner भन्ने छ। अब कन्ट्रोल भनेको के भन्दाखेरि त्यहाँ भएको कामहरू के कस्तो इररहरूलाई चाहिँ अब टु टेक कन्ट्रोल भनेको के भन्दाखेरि त्यहाँ भएको इम्पोर्टेन्ट फङ्सनहरू काम हुन्छ नि हो, त्यो it is an important function भनेको कन्ट्रोल भनेको मेन फङ्सन हो जुनले चाहिँ हामीले त्यहाँ इररहरू चाहिँ चेक गर्न चाहिँ परेको हुन्छ हो क्या। कन्ट्रोल भनेको कन्ट्रोल गर्ने भनेको इररहरू चेक गर्ने त्यही नै हो। यो भनेको मोस्ट इम्पोर्टेन्ट हो। एउटा हाम्रो कुनै पनि अर्गनाइजेसनमा कन्ट्रोल भएन भने कुनै पनि प्रोजेक्ट हाम्रो अगाडि बढ्न सक्दैन भन्ने कुरो हो। अब इलिमेन्ट्स अफ कन्ट्रोल भनेको के के हो त? इलिमेन्ट्स अफ कन्ट्रोल भनेको quality control, cost control, time schedule control. यो भनेको मोस्ट इम्पोर्टेन्ट क्वेसन। हाम्रो यो युनिट 6 मोनिटरिङ एन्ड कन्ट्रोलबाट प्रायः जसो सोधिने क्वेसन भनेको इलिमेन्ट्स अफ कन्ट्रोल है त। ए हेरौँ के भन्छ अहिले। इलिमेन्ट्स अफ कन्ट्रोल भनेको के भन्दा क्वालिटी कन्ट्रोल, कस्ट कन्ट्रोल र टाइम सेड्युल कन्ट्रोल भनेको क्वालिटीमा नि कन्ट्रोल ल्याउनु पऱ्यो भनेको क्वालिटी अफ मेटेरियलमा कन्ट्रोल ल्याउनु पऱ्यो भन्ने कुरो। अब हेर्नु त क्वालिटी कन्ट्रोलले के भन्छ भन्दाखेरि quality control is the set of measures and procedure to follow in order to ensure the quality of the project is maintained and improved against a set of benchmark and that any error encountered are either eliminated or reduced. One of the features of quality control is the use of well-defined control. It brings standardization in the process. Most organizations have a quality control department that provides the set of standard to be followed for each project. Either an internal team or third-party team is hired to determine whether the project are running and complicated meet this standard भन्ने छ। अब क्वालिटी कन्ट्रोल भन्दाखेरि अब हामीले प्रयोग गरेको सामान चाहिँ कतिको क्वालिटी छ त, क्वालिटीमा कसरी कन्ट्रोल गरेको छ त्यो क्वालिटीमा भन्ने कुरो हो। अब त्यो हाम्रो क्वालिटी चेक गर्नको लागि हामीले बाहिरदेखि मान्छेहरूलाई हायर पनि गर्न सक्छौँ। त्यो कस्तो कस्तो अब हामीले त्यो क्वालिटीले त्यो हाम्रो कन्स्ट्रक्सन काममा भइरहेको त्यो सामानको क्वालिटी चाहिँ त्यसले हाम्रो स्ट्यान्डर्ड मिट भएछ कि भएको छैन भनेर चाहिँ हाम्रो चाहिँ यो क्वालिटी कन्ट्रोल चाहिँ हाम्रो चाहिँ चाहिन्छ भन्ने कुरो हो।
क्वालिटी कन्ट्रोल हामीले यसरी चाहिँ युज गर्छौँ भन्ने कुरो। अब हाम्रो कुनै बिल्ड, हाम्रो कन्स्ट्रक्सन काममा सामान भएको, अब हाम्रो कन्स्ट्रक्सन काममा हाम्रो ब्रिक युज छ नि, ब्रिक युज गरेको ब्रिकले चाहिँ त्यसले आफ्नो स्ट्यान्डर्ड मिट गर्छ कि गर्दैन, त्यसले गर्नुपर्ने काम त्यो क्वालिटीको ब्रिकले गरेको छ कि गरेको छैन भनेको ती कुराहरू निहाल्ने भनेको हाम्रो क्वालिटी कन्ट्रोलले हो। अब कस्ट कन्ट्रोल भनेको, कस्ट भनेको चाहिँ हाम्रो मनी हो, थाहा नै छ सबैलाई। Cost control is the practice of identifying and reducing business expenses to increase profit. It starts with budgeting process. A business owner compares actual results with the budgeting expectation, and if actual costs are higher than planned, management takes action. Cost control is an important factor for maintaining and growth profitability भन्छ। भन्दाखेरि अब हामीले अब एउटा ओनरले हाम्रो 2 करोडसम्मको एउटा काम छ भने त्यो 2 करोडभन्दा बढी लाग्यो भने त त्यसलाई घाटा भयो भने चाहिँ अब कस्टमा पनि कन्ट्रोल ल्याउनु पऱ्यो। कुनै काम भइरहेछ भने त्यसमा चाहिँ कस्टको चाहिँ कन्ट्रोल ल्याउनु पऱ्यो भन्ने कुरो हो, हुँदैन। Cost control is an important factor for maintaining and growth profitability भन्छ। भन्दाखेरि कस्टको कन्ट्रोल भयो भने मात्रै के हुन्छ भन्दा ओनरलाई प्रफिट हुन्छ, हो कि होइन? भनेको क्वालिटी भनेको कस्टमा पनि कन्ट्रोल ल्याउनु पऱ्यो। भनेको 2 करोडको एउटा हाम्रो प्रोजेक्ट छ भने हामीले 2 करोडभित्रैमा सकाउनु पऱ्यो, हो कि त्यो बढी ल्यायो भने त के भन्दाखेरि ओनरलाई घाटा पनि हुने भयो, हो कि नै? त्यही हो क्वालिटीको कस्ट कन्ट्रोल भनेको एउटा प्रोजेक्टमा चाहिँ कस्ट कन्ट्रोल पनि हुन जरुरी छ भन्ने कुरो। अब time and schedule control. Time and schedule control भनेको कस्तो भन्दाखेरि it is the process of monitoring the station of the project activities to update project progress and manage change to the schedule baseline to achieve the plan. During control schedule process, project managers must measure against the plan and control the project. If the project cannot be completed on time, corrective action must be planned and taken भन्छ। अब टाइम कन्ट्रोल भनेको के भन्दाखेरि अब हामीले एउटा कुनै प्रोजेक्ट काम गरेछ, काम प्रोजेक्ट सुरु गरेछ भन्दाखेरि त्यसलाई चाहिँ हामीले एउटा प्रोजेक्ट जिम्मा लिँदा हामीले कति टाइममा सक्ने भनेर त्यो प्रोजेक्टको जिम्मा लिएको हो त भन्दाखेरि त्यो टाइममा चाहिँ हामीले सक्नुपर्ने हुन्छ, हो कि होइन? यदि त्यो प्रोजेक्टको काम सकिएन भने एउटा कुनै अब हाम्रो अब के हाम्रो प्रोजेक्ट लिँदाखेरि हामीले के हुन्छ भन्दाखेरि सुरुमा हाम्रो अब हामीले कुनै पनि प्रोजेक्ट सुरु गर्नभन्दा अगाडि कन्ट्र्याक्ट गरेका हुन्छौँ, यदि टाइममा सक्नुपर्ने हुन्छ भन्दाखेरि अब हामीले चाहिँ एउटा कुनै पनि हाम्रो कन्ट्र्याक्ट कुनै पनि हाम्रो प्रोजेक्टको हाम्रो टाइम के हुन्छ भन्दाखेरि 2 years duration, 3 years duration भन्दा त्यो हाम्रो कन्ट्र्याक्टमा हामीले साइन गरेका हुन्छौँ। यदि हामीले त्यो टाइममा सकेन भने हाम्रो कुनै लिगल एक्सन पनि के हुन्छ भन्दाखेरि लिएका हुन्छन् मान्छेहरूले। भन्दाखेरि यसको त हाम्रो प्रोजेक्टको हाम्रो बिगिनिङ र इन टाइम हुन्छ, के अरे स्टार्ट र बिगिनिङ टाइम हुन्छ। अब हाम्रो कहिले सुरु गर्ने र कहिले अन्तिम गर्ने भन्ने हुन्छ भन्दाखेरि टाइम सेड्युल कन्ट्रोल भनेको चाहिँ टाइममा चाहिँ कन्ट्रोल ल्याउनु नै हाम्रो चाहिँ टाइम सेड्युल कन्ट्रोल हो। हाम्रो यसरी नै हाम्रो युनिट 6 मोनिटरिङ एन्ड कन्ट्रोलबाट पनि हामीले थ्योरी सकेका छौँ। यसबाट मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको यही हाम्रो इलिमेन्ट्स अफ कन्ट्रोल हो। आजलाई यति नै, अर्को भिडियोमा हामी भेट हुनेछौँ। हस्त, धन्यवाद।